सातौँ स्कुल भएको छ र दुईवटा कम्युनिटीमा समुदाय स्तरीय दुईवटा र विद्यालय स्तरीय चाहिँ सातवटा।
सकेको खण्डमा घाइतेको अवस्थामा सुधार आउन सक्ने तथा त्यसरी तत्कालै प्राथमिक उपचार गर्न नसकेको खण्डमा घाइते क्षोभ अवस्थामा जाने।
पञ्चकन्या स्कुल आउनु न, फोटो हुनु पञ्चकन्या स्कुल।
कार्यक्रमलाई फलदायी रूपमा टुङ्गोमा पुर्याउन कम्मर कसेर लाग्नुभएका रेडक्रस सोसाइटी सुनसरी जिल्ला अन्तर्गत कार्यक्रममा समावेश भएका हाम्रा पाहुना वर्गज्यूहरू र सहभागी।
हामीले अचानक हाम्रो जो जिन्दगी छ, हामी हुन्जेलसम्म हाम्रै साथमा हामीले सिकेको कुराहरू हामीले भोग्नु पाउने, पहिला आफू बच्ने, त्यसको बादमा अरूलाई बचाउने कार्यक्रम हो यो।
समुदायमा विपद व्यवस्थापन न्यूनीकरण, समुदायको हितमा काम गर्न लामो समयदेखि काम गर्दै आएको छु। विद्यार्थी भाइ बहिनीहरूले पनि स्कुल तहदेखि नै रेड क्रसका चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय मान्यताहरू मानव जीवनमा चाहिँ एक अर्काप्रति परोपकारी भावना, अर्काको लागि बाँच्न सक्ने, अर्काको लागि चाहिँ केही दिन सक्ने चिन्तन सोचको विकास होस् भन्ने उद्देश्यले।
ठिक छ। अब नाडी जात्ने, आफूतिर जाते झन् सजिलो। बलियो गाँठो भनेकै यही हो नि, खालि मात्रै भनेर हुने भए त भइहाल्थ्यो। यसरी यसरी राख्ने, यसरी हो, यसरी निउड्याउने, अलिक पक्रेर निउड्याउने। यो यो भाग्ने, मैले भनेपछि मात्रै हान्ने। यहाँ म एक गर्छु, हानिहाल्ने ल। एक दुई, एउटा पट्टि बाँध्ने है, सबैले एउटा बाँधेको छ है। त्यो झुम्रा झुम्री भएको खोल्ने है, लुकाउने हो। अब यो खालको सबैले बाँध्न सिक्यौँ। घाउलाई छोपेर नै राख्नुपर्ने हुन्छ भने त्यस्तो बेलामा पट्टीलाई अलिकति बेल्ट जस्तो बनाउने, यसरी पार्ने, पछाडि घुमाएको मात्रै छ भएर है, पछाडि घुमाउने। यो गाँठो ल्याएर के गर्ने, अगाडिपट्टि पारिदिने। गाँठो पार्दा जहिले पनि सुर्काने गाँठो पार्ने। अब यो म सोध्छु, यो गाँठो किन अगाडि पारेको भनेर नि, यो गाँठोलाई किन अगाडि पारियो होला लु भन त। यो टाउकाभरि घाउ कि यसरी सुत्छौँ, तर यसरी सुत्छौँ सुत्दैनौँ हो। त्यसो हुनाले यता पार्यौँ यता पार्यौँ भने गाँठोले के गर्छ, बिजाउँछ। यता पार्यौँ भने पनि बिजाउँछ, अगाडि पार्यौँ भने घाइतेलाई काहीँ पनि बिजाउँदैन, आराम रूपमा पाउँछ भनेर बनाएको हो। ल सबैले बाँध दिदी, बाँध, बाँध्ने, सुर्काने बाँध्ने, यहाँ छ सुर्काने बाँध्ने, बाँधिसके त्यो अहिले समातेर खोइ खोइ समातेर अँ भनिस् नि, खोइ त मलाई त्यो चाहिएको छ। अब फेरि अब हेर्ने है, गर्छ भने गरेर राख्ने। यहाँ मैले भेटेकोले भनिदिएको मात्रै यो गर्छै गर्छ भने प्रत्येक औँलालाई यसरी, प्रत्येक औँलालाई यसरी ढाकेर गरेर राख्नु।
के छोप्नु हुँदैन। यहाँ चाहिँ हामीले कतिचोटि? दुईचोटि। अनि हामीले फेरि कता यता तल ल्याउँछौँ।
थोरै थोरै छोड्ने होइन, भयो भयो, त्यही अनुसारको छोड्दै जाने। अब बिस्तारै भनेको छोड्दै छोड्दै जाने।
आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, यो धरान 17 स्थित पञ्चकन्या माविमा नेपाल रेड क्रस सोसाइटी रेस्टो अन्तर्गत 2 दिने प्राथमिक उपचार तालिम विद्यार्थीहरूलाई भइरहेको छ। तपाईहरुको विद्यालयमा अथवा समुदायमा पनि यस्ता किसिमका तालिमहरू सञ्चालन गर्नुभयो भने तपाईहरुको घर परिवार र समाज समुदाय सबैलाई फाइदा पुग्ने देखिन्छ।
पनि नहिँडे पनि पट्याउन सबैको मिल्छ है। यसरी समात्ने हामीले हेऱ्यौँ नि होइन, यो भित्रको हल्ला गरेको अलिक अलिक फरक हो न, अलिक फरक। यो भित्र पनि ध्यान दिने, थपक्क राख्ने, यसलाई थपक्क लिने।
यहाँ
अब लिइसकेपछि यसलाई माथि पुर्याउने हामीले यो बाँध्ने तरिका हो। अब यसलाई के गर्ने,
टाउकोमा पट्टी बाँध्ने अभ्यास गरे पश्चात विद्यार्थी भाइबहिनीहरू आफै यहाँनिर चाहिँ
अब हेर्नु, अब म अर्को तरिका भन्छु। कहिलेकाहीँ आगलागी हुँदाहुँदी मान्छे त्यो भित्र पसेको बेला माथिबाट खरहरू, अहिले त खरका घर कम छन्, तर पनि खरहरू खस्यो भने टाउको सबै जल्न सक्छ, होइन भने विभिन्न खटिराहरू टाउकोमा निस्केको हुन सक्छ।
प्रयास गरिरहेका छन्। तालिम उपलब्धिमूलक देखिन्छ। दर्शक महानुभावहरू, तपाईहरू पनि आफ्नो विद्यालयमा जुनियर रेड क्रस सर्कलको स्थापना गरेर यस्तो किसिमको गतिविधि गर्न सक्नुहुनेछ, जसले समुदाय र व्यक्ति परिवार सबैलाई फाइदा पुग्ने यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
त्यस्तो अवस्थामा
यो तालिम 2075 साल वैशाख 23 गते र 24 गतेको दिन सञ्चालन हुने भइरहेको छ। यो नितान्त विद्यार्थीहरूको लागि मात्र यहाँ यो तालिम सञ्चालन भइरहेको जानकारी गराउन चाहन्छु। यस विद्यालयमा करिब 800 जति विद्यार्थीहरू अध्ययनरत रहेका छन्। हाम्रो विद्यालयमा या अथवा यस विद्यालयमा दिनानुदिन बढी विद्यार्थीहरू घाउ चोटपटक लाग्ने लगायतका विभिन्न किसिमका दुर्घटनाहरू हुने गरेको छ, जसमा चाहिँ प्राथमिक उपचारको यस तालिमले ती विद्यार्थीहरूलाई हस्पिटलसम्म पुर्याउनको लागि, प्राथमिक उपचारको लागि यी विद्यार्थीहरू सक्रिय रहने पनि यहाँनिर अनुमान गर्न सकिन्छ।
यसरी यसरी यो छोरी
यो दृश्यमा कुनै पनि दुर्घटनाबाट ढाडमा घस्रिएर चोट लाग्ने, गहिरो नभएर बाहिरी बाहिरी चोट लागेको अवस्थामा कसरी बचाउन सकिन्छ भनेर अभ्यासरत देखिन्छन् विद्यार्थीहरू, प्रयासरत अवस्थामा देखिन्छन्।
अब हेर्नु, यता फर्क न, यसरी यसो गर्यौँ भने पुरा पुरा जिउ ढाकियो कि ढाकिएन? ढाकियो।
यो विधिबाट शरीरका विभिन्न भागहरूमा ढाडतिर विशेष गरिकन लागेका चोटपटकहरूलाई बचाउन सकिने देखिन्छ।
टाइट मिलाउनु त मैले सरक्क मिलाइदिएको।
एउटा के गर्यौँ हामीले, स्पाइरल गऱ्यौँ, यहाँदेखि यहाँसम्म खुट्टामा पनि होइन, स्पाइरल कति छोड्ने अनि गर्ने। अनि के गर्यौँ, यो माथि गएर अब चाहिँ हाम्रो यहाँ गर्ने हिपपट्टि गर्छ, यहाँ गरे पनि हुन्छ, यहाँ गरे पनि हुन्छ।